गुड मर्निङ साथीहरू, 144औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डमा के कस्ता काम भए, के कस्ता काम हुँदैछन् भन्ने सम्पूर्ण जानकारी पाउनु नै हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्न अवश्य नबिर्सनुहोला, कमेन्ट पनि गर्नुहोला। यो ताजा दृश्य अहिले देखिरहनु भएको एफ ब्लकको दृश्य हो। 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको एफ ब्लकको दृश्य तपाईँहरूमा जोडिरहेको छु। तलपट्टि रेलिङका साथसाथै कुर्सी पनि हालिसकेको छ भने माथिपट्टि रेलिङ फिट गर्नलाई सुरु भइसकेको छ। यो ताजा दृश्य ब्लक एफको हो। यसरी रेलिङ हालिँदैछ। क्रमशः म अगाडि बढेर तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छु। यो ताजा दृश्य एफ ब्लकको हेर्न सक्नुहुन्छ, यस्तो अवस्था छ।
ढलान भइसकेको भएको यसमा चाहिँ अब।
बिहानको 7 बजेसँगै यसरी कामदारहरू काम गर्नको लागि भनेर फटाफट साइडतिर जाँदै हुनुहुन्छ। यो ताजा दृश्य यहाँ देख्न सक्नुहुन्छ। एफ ब्लकको अर्को एङ्गलबाट लिएको भिडियो हो यो। र एफ ब्लकको यो रेलिङभन्दा उतापट्टिको भाग चाहिँ एफ ब्लक हो, जहाँ सफा गरिसकेको छ, ड्रिल पनि गरिरहेको हिजोको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र सम्भवतः आजदेखिबाट त्यहाँनिर कुर्सी जडान हुनेछ। र दर्शक पनि अहिले देखाइरहेको यो दृश्य भनेको एफ ब्लकको दृश्य हो। तपाईँले हेर्न सक्नुहुन्छ एफ ब्लकमा पनि रेलिङ हाल्नलाई सुरु भइसकेको छ। यो छेउछेउकोमा रेलिङको डन्डी राखिसकिएको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ। र यो एफ ब्लकमा पनि सफा गर्ने कार्य कम्प्लिट भइसकेको छ। अब बाँकी बसेको काम भनेको कुर्सी जडान गर्नको लागि हो। सम्भवतः त्यो कुर्सी पनि आज भोलिदेखिबाटै यो एफ ब्लकमा जोडिने भन्ने कुरो आएको छ। दर्शकबिन, यो ताजा दृश्य एफ ब्लकको हो। निकै नै आकर्षक र निकै नै चिटिक्क बनाइँदैछ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डको यस्तो छ अवस्था। यसरी सिँगारिँदैछ टियु क्रिकेट ग्राउन्ड दर्शकबिन, यस्तो अवस्था छ। यहाँ मैले चारैतिरको भ्यू लिने कोसिस गरिरहेको छु। हल्का एङ्गल चेन्ज गरेर मैले यो ई ब्लकको दृश्य तपाईँहरूमा जोड्न चाहेँ। यस्तो देखिँदैछ ई ब्लकको ताजा दृश्य। र दर्शकबिन, अब म डी ब्लकतर्फ जानेछु। यो ताजा दृश्य तपाईँहरूलाई मैले ई ब्लकको देखाएँ। र दर्शकबिन, यो देख्न सक्नुहुन्छ डी ब्लकमा फर्मा उक्काउने काम र तपाईँको यहाँ सफा गर्ने काम तीव्र भएको छ। यतापट्टि रेलिङ चाहिँ हालिएको छैन र सम्भवतः रेलिङ पनि हाल्न सुरु हुनेछ दर्शकबिन। यो ताजा दृश्य डी ब्लकको हो। र म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई डी ब्लकको दृश्य देखाउने कोसिस गर्नेछु। यसरी त्रिपाल राखिएको छ र प्लास्टिकका टुक्राहरू पनि देख्न सक्नुहुन्छ त्यहाँनिर राखिएको। यो ताजा दृश्य डी ब्लकको हो। म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई डी ब्लकको दृश्य जोड्न चाहेँ दर्शकबिन। हल्का एङ्गल चेन्ज गरेर मैले यो डी ब्लकको दृश्य तपाईँहरूमा जोड्न चाहेँ। यस्तो अवस्था छ डी ब्लकको। र म सी ब्लकतिर अब जोड्न चाहन्छु तपाईँहरूलाई दर्शकवृन्द। र सी ब्लकमा यसरी राइजरको काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। रड डन्डी बुन्ने काम पनि भइरहेको छ र तलपट्टिको भागमा चाहिँ फर्मा ठोक्ने कार्य पनि तीव्र भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो ताजा दृश्य सी ब्लकको हो र हल्का म एङ्गल चेन्ज गरेर तपाईँहरूलाई सी ब्लककै दृश्य देखाउन चाहेँ दर्शकवृन्द। हल्का एङ्गल चेन्ज गरेर मैले यो सी ब्लकको फर्मा ठोकिएको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ। यसरी फर्मा ठोक्ने कार्य भइरहेको छ दर्शकवृन्द सी ब्लकमा। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ सी ब्लकको हो। यसरी ठुलो मात्रामा काम गर्ने दाजुभाइहरू यहाँ सी ब्लकमा काम गरिरहनु भएको छ र माथि राइजरको काम हुँदैछ भने तल फर्मा ठोक्ने कार्य धमाधम भइरहेको दृश्य तपाईँहरूमाझ पस्किरहेको छु। यो ताजा दृश्य सी ब्लकको हो। अब म बी ब्लकतर्फ जानेछु। यसरी देख्न सक्नुहुन्छ दर्शकबिन, यो बी ब्लकमा रड राइजर अर्थात् राइजरको बुन्ने कार्य तीव्र भइरहेको छ र कुर्सीको सेप चाहिँ निकालिएको छैन। सम्भवतः यहाँनिर राइजर गरेसँगै कुर्सीको सेप निकालिनेछ। यो ताजा दृश्य सी ब्लकको हो। यसरी काम तीव्र गतिमा भइरहेको छ सी ब्लकमा। हल्का एङ्गल चेन्ज गरेर म तपाईँहरूलाई बी ब्लककै दृश्य देखाउनेछु। र दर्शकबिन, यसरी राइजरको काम भइरहेको छ यो बी ब्लकमा देख्न सक्नुहुन्छ। अर्को एङ्गलबाट मैले यो बी ब्लकको दृश्य जोड्न चाहेँ र सी ब्लकमा धमाधम उतापट्टि देख्न सक्नुहुन्छ, अगाडिपट्टि फर्मा ठोक्ने कार्य तीव्र भइरहेको छ। सम्भवतः आज सी ब्लकमा ढलान हुनेछ। यो ताजा दृश्य बी ब्लकको हो।
र दर्शकबिन, अब म तपाईँहरूलाई ए ब्लकको ताजा दृश्य जोड्न चाहेँ, कस्तो काम भइरहेको छ भनेर। यो 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको बी ब्लकको दृश्य हो। यसरी काम गर्ने दाजुभाइहरूले रड बोकेर अगाडिपट्टि लैजाँदै हुनुहुन्छ। दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ए ब्लकमा चाहिँ बिमको रड बुन्ने कार्य कम्प्लिट भइसकेको छ। अब सम्भवतः यहाँ आजदेखिबाट फर्मा ठोक्ने कार्य तीव्र हुनेछ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको ब्लक ए को दृश्य देख्न सक्नुहुन्छ भने तलपट्टि कुर्सीले एकदम भरिभराउ र चिटिक्क देखिँदैछ। दर्शकबिन, यो ताजा दृश्य ए ब्लकको हो। यसरी काम गर्ने कामदार दाजुभाइहरू मजाले खटिरहनु भएको छ र राति पनि काम भइरहेको छ भने दिनमा त काम हुने नै भइगयो। यो ताजा दृश्य ए ब्लकको हो र म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई ए ब्लककै दृश्य देखाउन चाहेँ।